नागदहको किनाराबाट 10 मिटर जग्गा उचित क्षतिपूर्तिका साथ अतिक्रमण गर्ने योजना पास गरिसकेको छ। यस सन्दर्भमा क्याबिनेटबाट पनि निर्णय गर्नुपर्ने भएको भएर यो विषयको कुरामा हाम्रा महानगरका मेयर श्रीबाबु महर्जनज्यूले यो क्याबिनेटमा लैजानेदेखि लिएर यसका विधि र प्रक्रियाको कुरामा अगाडि बढाइरहनु भएको छ। किनकि हामीसँग सार्वजनिक जग्गा वरिपरि नभएको भएर विभिन्न पार्क, वृक्षारोपणका विषयको कुरामा सानो सानो भए पनि पिकनिक स्पोटको हिसाबले यो ठाउँ सार्वजनिक जग्गाबाट अलिकति वञ्चित छ। समस्या एउटा त्यो भयो। र अर्को कुरो म तपाईँलाई के जानकारी गर्छु भने अहिले आज साह्रै राम्रो सन्दर्भ मिलेको छ आदरणीय सञ्चारकर्मी मित्रहरूलाई। यहाँ अहिले प्राकृतिक तालको निरीक्षण गरेर जाँदै हुनुहुन्छ। यो प्राकृतिक ताललाई महानगरबाट जति सहयोग हुनुपर्ने हो र महानगरबाट त्यति सहयोग चाहिँ भएको छैन। म पनि एउटा महानगरको एउटा जिम्मेवार वडा सदस्य, वडा अध्यक्ष, कार्यपालिका सदस्य हो। यद्यपि महानगरबाट यदि यो जग्गा अधिग्रहणको विषयको कुरामा यसले पूर्णता पायो, यसले आधिकारिकता पायो भने यो ठुलो उपलब्धि हुनेछ। त्योभन्दा बाहेक यो वरिपरि जलभित्र गरिने काम, पानीभित्र गरिने कार्यको लागि समग्र पूर्वाधार विकासको बारेमा यो प्राकृतिक ताल यसलाई कतैबाट ल्याएर पानी हाल्नु परेको छैन। अहिले पानी नहालेको प्राकृतिक ताल हेरेर जाँदै हुनुहुन्छ तपाईँहरू। अबको 2-3 घन्टापछि तपाईँहरू भव्य र सभ्य ताजमाजका साथ अप्राकृतिक अरबौँ खर्च गरेर बनाएको तालको निरीक्षण अब गर्दै जानुहुनेछ। यो दुईटाको पहिचान, दुईटाको यसमा भएका फरक विषमता के के छन् त्यो कुरा मलाई आशा र विश्वास छ पत्रकार महोदयले पक्कै पनि प्रस्ट्याउनु हुनेछ। त्यहाँ खर्च मैले त्यसको विरोध गरेको होइन। एउटा सहरको बिचमा त्यो ताल त्यति पोखरी हुनु पनि त्यसलाई म अन्यथा लिन्न। तर यो महानगरपालिकाले र यो नागदहलाई हामीले देखिरहेका छौँ, त्यहाँ कतिवटा फाल्चाहरू बनिरहेका छन्। यो ठाउँमा पनि एउटै दुईटा फाल्चा अति आवश्यक छ यो नागदहको सौन्दर्यको लागि भनेर भन्दाखेरि पनि सम्बोधन हुन सकेको छैन। तपाईँले यी कुराहरू नागदहको समग्र विकासको लागि भाषणमा र किताबमा मात्रै लेखिएर हुँदैन। अहिले भइरहेको काम अघि सफाइको बारेमा पनि साथीहरूले कुरो उठाउनु भएको छ। हामी विकल्पसहित कुनै पनि कार्यक्रम लागू गर्दाखेरि विकल्पसहित जान्छौँ। हामी झ्याल पनि ढोका पनि थुनेर हामी त्यो विकल्प दिँदैनौँ।